साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। वीरगञ्जमा थप 2 जनामा कोरोना पुष्टि। कोरोना संक्रमितको संख्या 51 पुग्यो। भोजपुरको हतुवागढीमा मुख्यमन्त्री शेरधन राईद्वारा अनुगमन। राहत र स्वास्थ्य व्यवस्थापनमा ध्यान दिन स्थानीय तहलाई निर्देशन। र लकडाउनका कारण कपिलवस्तुको धनकौलीका किसानको तरकारी बारीमा थन्कियो। भारतीय तरकारी निर्बाध भित्रिँदा कोरोना जोखिम बढ्दो। अब पूरा समाचार। पर्साको वीरगञ्जमा थप 2 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको पाइएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 र 16 का पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमण पुष्टि भएकाको संख्या 51 पुगेको छ। कोरोना संक्रमित भारतीय जमातीहरूको सम्पर्कमा रहेकाहरूको परीक्षणका क्रममा छपकैयाका सरसफाई शाखामा कार्यरत कर्मचारीमा संक्रमण पाइएको हो। अर्को संक्रमित सिद्धार्थ माविको क्वारेन्टाइनमा राखिएका पुरुष हुन्। उनलाई सम्भावित संक्रमितका रूपमा क्वारेन्टाइनमा राखिएको थियो। संक्रमणको पुष्टि भएपछि दुवैजनालाई नारायणी अस्पतालमा भर्ना गरिएको छ। भोजपुरका एक पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि प्रदेश नम्बर 1 का मुख्यमन्त्री सहित मन्त्रीहरूको टोलीले भोजपुरको हतुवागढी गाउँपालिका क्षेत्रको अनुगमन गरेको छ। कोरोना संक्रमणबाट त्रसित बनेको ठाउँमा स्वास्थ्य सामग्री बोकेर मुख्यमन्त्री सहितको टोली आएपछि स्थानीय खुसी भएका छन्।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्की, सामाजिक विकास मन्त्री जीवन घिमिरे लगायतको टोली औषधि लिएर शनिबार भोजपुरको कोरोना प्रभावित क्षेत्र हतुवागढी गाउँपालिका केन्द्र घोटेटार आइपुग्नु भएको थियो। गाउँपालिकाले स्वास्थ्य सामग्री तथा दक्ष जनशक्तिको अभावले कार्य सम्पादनमा समस्या भएको भन्दै प्रदेश सरकारलाई जानकारी गराएको थियो। सोही अनुरूप कोरोना देखिएको ठाउँमा स्वास्थ्यकर्मी र स्वास्थ्य उपकरणको कमी हुन नदिने र आवश्यक खर्च तत्काल प्रदेश सरकारले उपलब्ध गराउने मुख्यमन्त्री शेरधन राईले बताउनुभयो।
हामीले आत्तिनु पर्ने अवस्था छैन। सङ्क्रमणको जनसङ्ख्या अहिले बढ्दै गइराखेको छ, तर हामी आइसोलेसन हस्पिटल हामीले प्रदेशले नै बनाएको 100 बेडको हस्पिटल तयार छ विराटनगरमा। हामीले अहिले सहज ढङ्गबाट यो कोरोना भाइरसको चाहिँ यो प्रभाव, यसका चाहिँ अहिले देखा परेको सङ्क्रमणलाई हामीले व्यवस्थापन चाहिँ गर्न सकिराखेका छौँ।
प्रदेशभरि भएका क्वारेन्टाइनलाई अझ व्यवस्थित र प्रभावकारी बनाउने तथा सुरक्षाकर्मी परिचालन गरी क्वारेन्टाइनको कडा निगरानी गरिने प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो।
सरकारले जनता घरमा खाद्यान्न पुर्याउँछ, तपाईँहरू बाहिर खाद्यान्नका लागि महामारी फैल्यो भने कुद्नु पर्दैन, तपाईँहरू सुरक्षित बस्नुहोस् भन्ने हामीले पहिले पनि भनेका छौँ। हाम्रो 23 बुँदे कार्ययोजनामा पनि हामीले त्यो कुरा उल्लेख गरेका छौँ।
सामाजिक विकास मन्त्री जीवन घिमिरेले विश्वव्यापी रूपमा स्वास्थ्य सामग्री अभाव भएको भए पनि प्रदेश 1मा स्वास्थ्यकर्मी, स्वास्थ्य उपकरण लगायतको व्यवस्थापन तत्काल गरिने दावी गर्नुभयो।
यो स्वास्थ्यकर्मीको बचाउ हाम्रो पहिलो प्राथमिकता हो, पहिलो कर्तव्य हो। त्यसो भएको हुनाले स्वास्थ्यकर्मीलाई कसरी सुरक्षित राख्ने त्यो कुरामा हामी सबैको साथ सहयोग हुन जरुरी छ। आज हामीसँग जति स्वास्थ्य सामग्रीहरू छ त्यसको अधिकतम उपयोग गर्ने।
सुरक्षा व्यवस्था तथा जनचेतनामूलक गतिविधि बढाएको भए पनि स्वास्थ्य सामग्री अभावका कारण सहज रूपमा सेवा प्रवाहमा कठिनाई भएको हतुवागढी गाउँपालिकाको भनाइ थियो।
कृषिमा मल बिउ लगायतका कुराहरू र कृषि क्षेत्रमा केही न केही, किनभने मेरो हतुवागढी गाउँपालिकामा चाहिँ केही वडाहरू गत साल सुक्खाले गर्दाखेरि मकै केही फलेको छैन, उनीहरूलाई कसरी के व्यवस्था गर्ने भन्ने हामी सोच्दा सोच्दै यो अहिले कोरोनाको कारणले जुन लकडाउन भयो त्यसले गर्दा उनीहरू किनेर खान पनि पाएका छैनन्, उनीहरू घरमा चाहिँ नि रोप्ने अन्न बिउहरू पनि छैन।
अनुगमन टोलीले हतुवागढी गाउँपालिकालाई thermal gun, PPE, N95 mask, sanitizer, gloves, RDT kit लगायत स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। विगत 1.5 दशकदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका कपिलवस्तु धनकौलीका किसानहरूले लकडाउनका कारण तरकारी बिक्री वितरण गर्न पाएका छैनन्। लकडाउनले किसानको लाखौं रुपैयाँको तरकारी बारीमा सुक्न थालेको छ भने अर्कोतिर खुल्ला सिमानाका भारतबाट तरकारी आयात निर्बाध भइरहेको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका धनकौलीका अधिकांश किसानको मुख्य आमदानीको स्रोत तरकारी खेती हो।
पनि एक एक किसानको कम्तीमा 100 कुइन्टल टमाटर होला, 50 कुइन्टल एक एक किसानको छ। हाम्रो यहाँ तरकारी खेती मतलब 400 हेक्टर भन्दा बढी हुन्छ सर। मात्रै एक वडामा बुद्धभूमि जोन है चतादी एक वडामा 400 हेक्टर मतलब तरकारी हुन्छ। अब उत्पादन धेरै भइसके सर, हामीलाई एकदम धेरै कठिनाइ छ। एक एक किसानको लगानी 1 लाख भन्दा बढी बिउ बिजनमा लाग्छ सर, मलमा लाग्छ। अब कसरी निकाल्ने सर, अब त्यही समस्या परेको छ।
भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यतामा रहेका धनकौलीका किसान सिंचाई, मलखाद र उन्नत बिउका लागि भने हरेक वर्ष समस्या झेल्दै आएका छन्। खुल्ला सिमानाका कारण लकडाउनका समयमा पनि भारतबाट तरकारी फलफूल आयात मात्र भएको छैन। कोरोना भाइरसको संक्रमण फैलिने त्रास समेत बढेकाले यसको रोकथामका लागि संघीय सरकारसँग माग गरिएको प्रदेश 5 का सांसद विष्णु पन्थीको भनाइ छ।
कृषिको सबभन्दा ठुलो बाधक भनेकै निर्बाध ढङ्गले भारतीय कृषि उत्पादन आउने कुरा नै सबभन्दा प्रमुख कुरा। र अहिलेको विशेष परिस्थितिमा यता हामी लकडाउन गर्दैछौँ भने अर्कोतिर यस्तो लकडाउन परिस्थितिमा पनि अब यो कृषि उत्पादन खास गरी चाहिँ हरियो तरकारीहरू फलफुलहरू आउनु वास्तवमा अत्यन्तै दुःखद कुरा हो। यसले चाहिँ हामीलाई एकातिर रोगको लागि पनि अर्कोतिर हाम्रो कृषि बजारको लागि पनि दुईटैलाई हामीलाई चाहिँ समस्या पारिरहेको छ।
कृषि ज्ञान केन्द्रका अनुसार धनकौलीमा वर्षेनी करिब 150 मेट्रिक टन तरकारी उत्पादन हुँदै आएको छ। बाँकेको नेपालगञ्जस्थित दशगजा नजिकै क्वारेन्टाइनमा राखिएका 180 जना नेपाली मजदुर घर फर्किएका छन्। भारतबाट नेपाल फर्किने क्रममा नेपालगञ्ज नाकामा आइपुगेका 180 जना मजदुरलाई नेपालको सीमा नाकामा आएको 23औं दिनमा स्थानीय प्रशासनले घर पठाएको हो। क्वारेन्टाइनमा बसेको 15औं दिन अर्थात् वैशाख 4 गते ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT प्रविधिद्वारा परीक्षण गर्दा सबै मजदुरको रिपोर्ट नेगेटिभ आएको थियो। क्वारेन्टाइनको बसाई सुरुमा राम्रो भएको र 14 दिन पश्चात समस्या भएको मजदुरहरूको भनाइ छ।
खास गरी भन्नुपर्दा धेरै खुसी भइरहेछौँ हामी सबैजना। अब सबैजनाको चेक भयो, चेक गर्ने सबैलाई नेगेटिभ देखियो। हुन्छ नि, एउटा हामी दिल्लीबाट फर्केको हामीभित्र एउटा सङ्कोच थियो, शङ्का थियो, हामी मर्ने कि बाँच्ने कि होइन। अब नलागे पनि अब प्रायः जस्तो यो रोगले सबैलाई यसरी नै पक्रेको हुनाले हामीलाई धेरै शङ्का थियो मनमा। त्यो चेक भइसकेपछि हामी सबै नेगेटिभ देखेपछि हामी धेरै खुसी छौँ।
सेल्फ आफै सुरक्षित हुनुपर्ने भएको कारणले अब हामी यहाँबाट अब धेरै कुरा सिकियो, किनकि अब नजिकको दूरी हुँदा टाढा बस्दाखेरि अलिक फरक छ, किनभने यो त आपसमा जति नजिक भयो त्यति सरुवा रोग हो होइन, जति दूरी टाढा राख्न सक्यो त्यति नै यो मास्कको प्रयोग गर्ने, सेनिटाइजरहरू छ, साबुनहरू छ, योहरू युज गर्ने होइन, टोयलेट पनि सकेसम्म एक्लै प्रयोग गर्ने हो।
अहिले गाडी अहिले अब पैसा पे गर्नु भन्छ, पैसा पनि छैन हामीसँग। अब उहीँ गएर दिन्छु भने नि अब खोइ मानेको छैन। त्यो अहिले समस्या परेको छ हामीलाई। उताकोले झापाकोले पनि कलै गर्दैन। यहाँको चाहिँ गाडी लिएर आएका छन्, हामीलाई चाहिँ उहाँको 6 जना मात्रै छ हामी झापाको। त्यही पनि अब खै के गरेर जाने त्यही भएर छ।
नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाका एचए लोकप्रकाश रोकायाले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा स्वास्थ्यमा कुनै पनि समस्या नरहेको बताउनुभयो।
उहाँ साथीहरू चाहिँ सबै के अरे इन्डियाबाट यहाँ नेपालमा आउनुभएको हो। इन्डियाको उहाँ टोटल चाहिँ 181 जना हुनुहुन्थ्यो। उहाँहरू यहाँ आएको 14 दिनमा चाहिँ आरडिटी चेक गरिदियो। आरडिटी चेक गर्दाखेरि उहाँहरूको चाहिँ सबै रिजल्ट चाहिँ नेगेटिभ आयो। नेगेटिभ आइसकेपछि उहाँलाई फेरि थप चाहिँ हिजो 21 दिनसम्म उहाँलाई यहाँ राखेर आज 22 दिनमा उहाँलाई आज घर पठाइदिएछ।
23 दिनसम्म क्वारेन्टाइन बसाई भन्दा पनि घर जान पाएकोमा मजदुरहरू खुसी भएका थिए। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
देशको पूर्वी भागबाट बागमती प्रदेशको राजधानी प्रवेश गर्ने हरेक व्यक्तिलाई इन्फेक्सन मुक्त बनाएर मात्रै हेटौडामा प्रवेश गराइने भएको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि बागमती प्रदेशभित्र नै यात्रुहरूलाई हेटौडा उपमहानगरले जिल्लाको नाकामै सेनिटाइज गरेर भित्र्याउने व्यवस्था गरेको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 स्थित रातोमाटे नाकामा अटोमेटिक सेनिटाइजर मेसिन राखेर हरेक यात्रु तथा चालकलाई अनिवार्य सेनिटाइज गराएर मात्रै प्रवेश गराउन थालिएको हो। भारत र तराईका जिल्लाबाट हेटौडा छिर्ने मुख्य नाकामा राखिएको अटोमेटिक सेनिटाइज मेसिन शुक्रबारबाट सञ्चालनमा ल्याइएको छ। विशेष गरी भारतबाट सामान लिएर आउने चालकलाई लक्षित गर्दै हेटौडाको चुरियामाईमा उपमहानगरपालिकाले सेनिटाइज मेसिन राखेको हो। 1,60,000 रुपैयाँमा हेटौडा उपमहानगरपालिकाले खरिद गरेको मेसिनबाट एकपटकमा 4 जनालाई सेनिटाइज गर्न सकिनेछ। नेपाल युवा उद्यमी मञ्च चितवनले उत्पादन गरिएका मेसिनको 200 लिटर क्षमता रहेको र 2000 जनालाई सेनिटाइज गर्न सकिने जनाइएको छ। मकवानपुरमा कोरोनाको संक्रमण हालसम्म नदेखिएकाले मेसिनको स्थापनापछि बाहिरी जिल्लाबाट संक्रमण सर्ने जोखिम कम भएको विश्वास गरिएको छ। कोरोनाको जोखिमका कारण लकडाउन गरिएपछि काठमाडौँमा अलपत्र परेका सुनसरीका नागरिकहरूलाई धरान उपमहानगरपालिकाले उद्धार गरेको छ। लकडाउन हुनुभन्दा अगाडि विभिन्न कामले धरानबाट काठमाडौँ पुगेका सर्वसाधारण तथा अस्थायी रूपमा काठमाडौँमै बस्ने धरानवासीलाई धरान उपमहानगरपालिकाले उद्धार गरेको हो। धरान उपमहानगरपालिकाले वडा नम्बर 17 का वडाध्यक्ष मनोज भट्टराईको संयोजकत्वमा समिति गठन गरी उनीहरूलाई धरानसम्म आउने व्यवस्था मिलाएको हो।
बाट चाहिँ समन्वय गरेर धरान सरकार समाजलाई समन्वय गरेर उहाँहरूलाई धरानका नागरिकहरूलाई यहाँ ल्याइरहेको छौँ। धरान उपमहानगरपालिका र हाम्रो चाहिँ धरान सरकार समाजको समन्वयमा त्यहाँबाट तिन कुनैबाट हामी रिसिभ गरेर चाहिँ उहाँहरूलाई बिपी ल्याएर उहाँहरूको ट्राभल हिस्ट्री र उहाँहरूको स्वास्थ्य परीक्षण गराएर चाहिँ उहाँहरूलाई चाहिँ स्वास्थ्य परीक्षण पछाडि चाहिँ नि उहाँहरूको ट्राभल हिस्ट्री बुझिसके पछाडि ठिक छ भने चाहिँ हामी होम क्वारेन्टाइनमा पठाउँछौँ। अब विदेशबाट आएको ट्राभल हिस्ट्री छ, चाहिँ बाहिर जिल्लाबाट आएको ट्राभल हिस्ट्री छ, काठमाडौँ प्रपर काठमाडौँ बसेर होइन बाहिरबाट आएको छ भने चाहिँ फेरि चाहिँ हामी चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा पठाउँछौँ।
काठमाडौँ धरान सरोकार समाजको सक्रियतामा उनीहरूलाई गत बिहिबार, शुक्रबार र शनिबार 4वटा बसमा धरान ल्याइएको हो। काठमाडौँमा अलपत्र बनेका स्थानीयहरू घर आउन पाएपछि खुसी भएका छन्।
ल्याइदियो नै सबैभन्दा ठुलो राम्रो कुरा हो होइन, हामीलाई घर आउनु पाउनु। बाटोमा काहीँ अब रोक्ने ओर्ने कुरा भएन, बसेदेखि एकैचोटि धरान झारिदिनु भयो, राम्रै भयो। अहिले सबै हाम्रो नेपालमा र विदेशतिर त झन् धेरै धेरै मान्छेहरू मरिराखेको पनि छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अब आफ्नो लागि आफै सुरक्षित भएर सतर्कता अप्नाएर त्यसरी बसिदिँदा चाहिँ आफ्नो लागि हो।
धरान आउनेहरूको सम्पूर्ण विवरण हेरेर धरानवासी भए नभएको यकिन गरी उनीहरूको ट्राभल हिस्ट्री समेत हेरेर धरान ल्याइएको र धरान आइपुगेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरी आवश्यकता अनुसार क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ।
हिजो लगभग 40 जना जति आउनुभयो। अब आज चाहिँ नि झन्डै 150 देखि 150 जति आयो, आज 150 जति आएको छ। अब लगभग भोलिसम्म आउँछ, त्यसपछि हामी बिस्तारै यसलाई बन्द गर्छौँ। यहाँलाई हामीले चाहिँ बिपिकेएचमा चाहिँ नि अब चेक जाँच गरेर उहाँहरूको हिस्ट्री लिएर उहाँलाई चाहिँ नि सामान्य अवस्था छ भने उहाँलाई चाहिँ नि घरकै होम क्वारेन्टाइनमा भनेको छौँ, हामीले होम क्वारेन्टाइन बस्ने भनेको छौँ। अर्को बिरामी देख्यो भने उहाँलाई हामी क्वारेन्टाइनमा राख्छौँ, उपचारमा राख्छौँ।
स्थानीय तहहरूले आआफ्ना पालिका र गाउँमा सर्वसाधारणलाई गृह जिल्ला भित्र्याउने अभियान चलाएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। वीरगञ्जमा थप 2 जनामा कोरोना पुष्टि, कोरोना संक्रमितको संख्या 51 पुग्यो। भोजपुरको हतुवागढीमा मुख्यमन्त्री शेरधन राईद्वारा अनुगमन, राहत र स्वास्थ्य व्यवस्थापनमा ध्यान दिन स्थानीय तहलाई निर्देशन। र लकडाउनका कारण कपिलवस्तुको धनकौलीका किसानको तरकारी बारीमा थन्कियो। भारतीय तरकारी निर्बाध भित्रिँदा कोरोना जोखिम बढ्दो।
प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धोऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।